फोन जस्तै यो मन पनि बन्द गर्न मिल्थ्यो भने, तर कहाँ मिल्दो रहेछ र? सन्देश जस्तै यादहरू मेटिदिन मिल्थ्यो भने उसको सारै यादहरू मेटाइदिने थिएँ, उसलाई भुलिदिने थिएँ, फेरि उसलाई कहिल्यै नसम्झने गरी। तर कहाँ मिल्थ्यो र यो सबै? मन र मोबाइल कहाँ उस्तै हो र? मैले देखेको छु प्रेमको उपहारहरू, कसैलाई आँसु, कसैलाई पागलपन अनि कसैलाई मृत्यु। यो सबै प्रेमकै उपहार त हो। आखिर हाँसेर लगाएको प्रेमले रुवाएर त जाने रहेछ, खुसी दिन्छु भनेको प्रेमले दुखाएरै त जाने रहेछ। यता मेरो हालात नाजुक थियो, मसँग रुने बाहेक अरू बाटो थिएन। म माया मरेकी टोहोरी भएकी थिएँ। मैले खुसीको संसार गुमाएकी थिएँ, मनको शान्ति गुमाएकी थिएँ। आज मेरै मस्तिष्क मलाई जिस्काउँदै थियो, भन्दै थियो, मैले प्रेम नगर भनेकै त थिएँ, तैँले नै मानेनस्। म लाचार थिएँ, मेरो इज्जत, मेरो स्वाभिमान पनि त जोगाउनु थियो। अनि सबैभन्दा ठुलो कुरो दीपको परिवार। म उसलाई उसको परिवारसँग कसरी छुटाउन सक्थेँ? म अन्जान थिएँ। मैले गलत निर्णय लगेँ या सही, तर जे ठिकै लाग्यो त्यही नै लिएँ। सायद दीपलाई पनि मलाई जस्तो भएको थियो होला, तर एउटै कुरा अझै पनि खुलेको थिएन। आखिर यति सुन्दर प्रेम नगरीमा आगो लगाउने को थियो? आखिर किन लगायो? कुनै जवाफ आएको थिएन। म भक्कानिएँ, धेरै रोएँ। आज मसँग साथी केवल सिरानी मात्र थियो। म त्यही सिरानीलाई दीप बनाउँदै अँगालो हाल्थेँ, धेरै बेर रुन्थेँ, उसलाई गाली गर्थेँ, घरिघरि चुप्प खान्थेँ। म पागल जस्तै भएकी थिएँ। हो, म परदेशीको प्रेममा पागल जस्तै भएकी थिएँ। अब आउँदिनँ तिम्रो बाटो, तिम्रो जिन्दगीबाट धेरै पर गइदिन्छु भन्दै गर्दा लागेको थिएन कि म यति धेरै कमजोर हुन्छु। मलाई लागेको थिएन कि बिछोडको घाउ सबैभन्दा गहिरो हुन्छ, मृत्युभन्दा पनि गहिरो। म पागल भएकी थिएँ, म बहुला जस्तो भएकी थिएँ। घरि रुन्थेँ, घरि चुप बस्थेँ, घरिघरि आफूलाई चिथोर्थेँ, घरिघरि आफूलाई भुताल्थेँ। म कुरूप भएकी थिएँ, आफ्नै मुहार दर्पणमा हेर्नसम्म नसक्ने भएकी थिएँ। आँखा रसिला थिए, राता थिए अनि मन बेचैन थियो, उदास थियो, दुखेको थियो, चर्केको थियो। त्यो दिन, त्यो रात यस्तै हालतमा बित्यो। न त खाना नै खान मन भयो, न त पानी पिउन। बस रुन मात्रै मन लाग्थ्यो अनि दीपसँग बोल्न मात्रै मन लाग्थ्यो। घरिघरि घरिघरि त लाग्थ्यो मोबाइल अन गरौँ भनी अनि भनिदेऊ कि उसलाई, म तिमी बिना बाँच्न सक्दिनँ दीप, लैजाऊ मलाई, I love you Deep. तर फेरि निकै बल गरेर रोक्थेँ आफूलाई। भोलिको सूर्योदयले पनि कुनै खुसी लिएर आउन सकेन। मेरो आँसु, मेरो पीडा केही कम भएको थिएन। मेरो निद्रा हराएको थियो, मेरो खुसी खोसिएको थियो। त्यो सूर्यले केही लिएर आउन सकेन। म झन् झन् कमजोर भएँ। मस्तिष्कमा नकारात्मक सोच पैदा हुन थाले। म आफूलाई हुनु र नहुनुको अर्थ खोज्न थालेँ। म पीडाको जीवनमा अनि मृत्युमा भिन्नता खोज्न थालेँ। मैले पीडाको जीवनभन्दा मृत्युलाई अधिक सुन्दर भेटेँ। यस्तो लाग्यो अब मेरो लागि विकल्प भनेकै आत्महत्या हो। मेरो पीडाको अन्त्य नै आत्महत्या हो। मेरो कोठा सुनसान थियो। म आउने जाने पनि त कोही थिएन। नजिकैको टेबलमा तरकारी काट्ने चक्कु मलाई जिस्काउँदै थियो। मलाई यस्तो लाग्यो कि आज यही चक्कु मेरो पीडाको मलम बन्नेछ। न त जिन्दगी रहन्छ, न त प्रेम रहन्छ, न त आँसु रहन्छ, न त पीडा, न त दीपको रोशनी रहन्छ। सबै कुरा बिलाउनेछ, सबै कुरा हराउनेछ। मलाई यस्तै लाग्थ्यो। आज मेरो लागि दीपभन्दा प्यारो भएको थियो त्यो मृत्यु एकैछिन। एक टक नियाले, त्यो चक्कुलाई अनि दाहिने हातले समाए, रुँदा रुँदै अलिकति मुस्कुराए। अब बस केही बेर त हो पीडा, अनि फेरि शान्ति। मेरो मस्तिष्कले पुराना याद केलाउन थाले। मेरो आमा, बुवा, परिवार, दीप, जिन्दगीभर बिताएका मिठा पलहरू, मैले सजाएका ती अधुरा सपनाहरू, पुरा नभएका ती रहरहरू सबै एकाएक गरेर सम्झिए। धेरै कुरा सम्झिए, धेरै व्यक्तिहरू सम्झिए। लामो सास ताने अनि तयार भए धारिलो छुरीले आफ्नो कोमल नाडी रेट्न। म तयार भएँ आफूलाई मार्न। जस्तो लाग्यो अब मसँग केवल केही मिनट मात्र बाँकी छ तडपिनको लागि।